क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर क्षेत्रीय ब्युरोद्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका स्थायी समिति सदस्य कमरेड, विभिन्न मिडियाबाट आउनुभएका पत्रकार साथीहरू, हलमा उपस्थित सबै कमरेडहरू र सबैमा म पार्टीको 4 नम्बर क्षेत्रीय ब्युरोको तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। हामीले अहिलेको समसामयिक राजनीतिक परिस्थिति र पार्टीले लिएको राजनीतिक कार्यनीतिका विषयमा यहाँ पत्रकार सम्मेलन आयोजना गरेका छौँ, जसका लागि हामीले एउटा प्रेस नोट तयार गरेका थियौँ र म त्यसलाई चाहिँ वाचन गर्न चाहन्छु। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर क्षेत्रीय ब्युरो प्रेस वक्तव्य। राज्यको चौथो अङ्गको भूमिकामा रहनुभएका, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। साथै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, 1 नम्बर, सन् 2026 जनवरी 3 तदनुरूप 2082 पौष 19 गते डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी साम्राज्यवादले दक्षिणी अमेरिकी राष्ट्र भेनेजुएलामाथि निरशंस हमला गरेर त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अपहरण गरी न्युयोर्क पुर्याएको छ। अमेरिकी साम्राज्यवादले उनलाई लागु औषध कारोबार र आतंकवादी काम गरेको बताएको छ। तर अमेरिकी साम्राज्यवादको मुख्य उद्देश्य लागु पदार्थ कारोबार तथा आतंक नियन्त्रण गर्ने भन्ने बहाना भेनेजुएलामा भएको प्राकृतिक तेल भण्डार तथा अन्य प्राकृतिक स्रोत साधनमाथि कब्जा जमाउने हो भन्ने कुरा छर्लङ्ग छ। हाम्रो पार्टी एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र भेनेजुएलामाथिको सो प्रकारको आक्रमण, साम्राज्यवादी आक्रमणको तीव्र निन्दा एवं भर्त्सना गर्दछ। त्यसका साथै अमेरिकी साम्राज्यवादको यो हमलाका विरुद्धमा भेनेजुएलाका जनताले गरेको प्रतिरोध तथा विश्वभरिका न्यायप्रेमी जनताले अमेरिकी साम्राज्यवादका विरुद्धमा चलाएका विरोध प्रदर्शनप्रति एकबद्धता प्रकट गर्न चाहन्छौँ। एउटा सार्वभौम राष्ट्रमाथि अमेरिकी साम्राज्यवादको नाङ्गो आतंकवादी हस्तक्षेप बन्द गर्न तथा भेनेजुएलामा निकोलस मादुरोको सरकारलाई पुनर्स्थापित गर्न जोरदार माग गर्दछौँ। 2, आज हाम्रो देश भूमण्डलीय राजनीतिको सरोकारको बिन्दुमा परिणत भएको छ। सन् 2000 देखि अन्तर्राष्ट्रिय राजनीतिमा महाशक्ति बन्ने दौडमा चीनको उपस्थिति हुन थालेपछि अमेरिकी साम्राज्यवादको एकल ध्रुवीय प्रभुत्व हल्लिन पुग्यो र विश्व बहुध्रुवीयतिर अगाडि बढ्यो। सन् 2013 मा चीनले एक क्षेत्रको एक मार्गको महत्वाकांक्षी विश्वव्यापी परियोजनाको घोषणा गर्यो। त्यसबाट बेचैन भएको अमेरिकाले दक्षिण एसियाप्रति गिद्धे दृष्टि लगाउन थालेको हो। तदनुरूप हिन्द प्रशान्त रणनीति अनुसार सहयोगको आवरणमा नेपालमा सैनिक अखडा तथा जासुसी संस्थाहरू स्थापना गरेर नेपालको भूमिलाई चीन विरुद्ध उपयोग गर्ने प्रयत्न गर्दै आइरहेको छ। त्यसको एउटा प्रारम्भिक स्वरूप एमसिसीको परियोजना हो, जो नेपालको संसदबाट पारित भई कार्यान्वयनमा गइरहेको छ। अमेरिकाको यस्तो गतिविधिलाई चीनले आफ्नो सुरक्षा चुनौतीको रूपमा लिइरहेको छ। यो अस्वाभाविक होइन। अहिले अमेरिकाले ताइवानलाई चीनका विरुद्ध उचाल्न हतियार बिक्री गरिरहेको छ। बङ्गलादेशको हसिना सरकारले अमेरिकी सैन्य अखडा राख्न मार्टिन टापु दिन अस्वीकार गर्दा त्यहाँ डलर प्रवाह गरेर हसिना सरकारलाई जनविद्रोह मार्फत अपदस्थ गराई युनुस अन्सारीको नेतृत्वमा कठपुतली सरकार बनाएको छ। चीन र अमेरिकी साम्राज्यवादका बीचमा व्यापारिक युद्ध तीव्र भएको छ भने भारतमा उत्पादित सामानमा अमेरिकाले 50% भन्सार दर वृद्धि गर्दा भारत र अमेरिकाका बीचमा नयाँ अन्तर्विरोध सिर्जना भएको छ। अमेरिकाले चीनका उइगुर मुसलमान, हङकङ तथा चीन विरोधी तिब्बतीहरूलाई उचालिरहेको छ। यस्तो अवस्थामा अमेरिकी साम्राज्यवादलाई नेपालको भूगोलमा सामरिक परियोजनाका लागि समेत उपयोग गर्न चुनाव मार्फत आफ्नो कठपुतली सरकार निर्माण गर्ने रणनीति लागेको छ। यो परिदृश्यले नेपालको राजनीति, नेपालको राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनतामाथि गम्भीर खतराको डिलमा उभिएको छ। 3, अहिले नेपालमा जेनजी विद्रोहलाई हाइज्याक गरेर सुशीला कार्की नेतृत्वको अमेरिकी साम्राज्यवादको कठपुतली सरकार गठन भएको छ। चुनाव मार्फत अमेरिकी कठपुतली सरकार बनाउने योजना अनुरूप रवि बालेन कुलमानको पार्टी एकताको नाटक मञ्चन भइरहेको छ। बारबरा फाउन्डेसनको जगमा उभिएको यो सरकारका कदमहरूले अमेरिकी साम्राज्यवादको स्वार्थ अनुरूप काम गरिरहेको छ। हामीले नयाँ वैकल्पिक शक्तिका रूपमा प्रो अमेरिकी शक्तिहरूलाई विजय गरायौँ भने त्यसका दुष्परिणाम निकै डरलाग्दा हुने निश्चित छ। त्यसकारण आजको राष्ट्रियतामाथि आइरहेको गम्भीर समस्याको समाधान अमेरिकी साम्राज्यवादको रणनीतिक उद्देश्य पूरा गर्ने परियोजना अन्तर्गतको चुनाव उपयोगको कार्यनीति होइन, सशक्त रूपमा बहिष्कारको कार्यनीति आवश्यक छ। आजको सन्दर्भमा राष्ट्रियताको रक्षा, अग्रगामी निकासको लागि आगामी संसदीय निर्वाचन बहिष्कारको कार्यनीति नै सही र वास्तववादी हो भन्ने कुरामा हामी कम्युनिस्ट पार्टी नेपालको दृढ निश्चित मत छ, दृढ र निश्चित मत छ। 4, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलहरूको भ्रष्ट तथा राष्ट्रघाती चरित्रका कारणले नेपाली जनतामा तिनीहरूप्रति विश्वास र आशा छैन। तिनीहरूको विगतको गतिविधिको प्रकाशमा हेर्दा देश र जनताको पक्षमा काम हुने भन्ने आशा गर्ने ठाउँ देखिँदैन। अमेरिकी साम्राज्यवादको परियोजना अन्तर्गतको निर्वाचनमा जसको सरकार बने पनि राष्ट्रिय सङ्कट समाधान हुने सम्भावना देखिँदैन। त्यसकारण क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशभक्त, प्रगतिशील तथा जनतान्त्रिक शक्तिहरूको बृहत राष्ट्रिय सम्मेलन र सो सम्मेलन मार्फत स्वाधीन संयुक्त सरकारको स्थापना मुलुकका लागि उपस्थित समस्याको समाधानको वैकल्पिक उपायको रूपमा अगाडि सारेको छ। यस्तो देशभक्त तथा स्वाधीन सरकारले मात्र मुलुकलाई सकारात्मक सङ्क्रमणको दिशामा अगाडि बढाउन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। आज मुलुकको सार्वभौमिकता तथा स्वाधीनता नै सबैभन्दा ठुलो खतरामा परेको हुँदा देशको यस्तो सङ्कटपूर्ण अवस्थामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सम्पूर्ण देशभक्त, प्रगतिशील तथा जनतान्त्रिक शक्तिहरूको एकताका लागि हार्दिक अपिल गर्दछ। धन्यवाद। क्रान्तिकारी अभिवादन सहित समीर, सेक्रेटरी, 4 नम्बर सेक्रेटरी। धन्यवाद।
धन्यवाद।